दलसिंहपाडा रणबहादुर बस्तीको एक परिवारमा सबै बिरामी। ग्राम पञ्चायत सदस्य सहित सम्पूर्ण गाउँले अघि आए सहयोगका निम्ति। अशक्त परिवारलाई सहयोग गर्न सम्पूर्ण गाउँले अघि आए। दलसिंहपाडा रणबहादुर बस्ती स्थित 1 नम्बर पार्टका एउटा परिवारमा सबै बिरामी रहेको छ, जसमा कमल विश्वा बाबा विगत 5 वर्षदेखि प्यारालाइज भएर ओछ्यान परेका छन् भने छोरा महिपाल विश्वा मृगौलामा पथरिया भएर रोगग्रस्त छन्। त्यसै परिवारमा महिपाल विश्वका 12 वर्षीय छोरा मनिष विश्वलाई पनि मृगौलामा नै 17 mm को पथरिया भएको छ। यस्तो अवस्थामा परिवार गुजारा गरिरहेको बेला दैवको मार गरिबीमाथि बेसी वर्षन्छ भने झैँ महिपाल विश्वका भानिज 11 वर्षीय उज्जवल विश्व केही दिन अघि गाई चराउन गएको बेला रुखबाट झरेर दुईवटा खुट्टा भाँचिएर थला परेको छ। परिवारमा कमाउने केही नभएपछि उज्जवल विश्वको प्राथमिक उपचारपछि घरमा नै ल्याइराखेको छ। दुईवटा खुट्टा पूर्ण रूपमा निको हुन 3 महिना लाग्ने र अनुमानित 30-35 हजार रुपियाँ लाग्ने बताइएको छ। यसै अशक्त परिवारलाई सहयोग गर्न गाउँका पञ्चायत सदस्य सहित सम्पूर्ण गाउँले अघि आएको छ। सम्पूर्ण गाउँलेको पक्षमा पञ्चायत सदस्य कान्छा लामाले नगद 5000 रुपियाँ बिमारी उपचार खर्च दिए भने गाउँका मिलन छेत्री, पुष्पा पोखरेल, गीता अधिकारी, दुर्गामाया छेत्री आदिले लत्ता कपडा र केही खानेकुरा दिएर सहयोग गरेका थिए। नातिलाई सानैदेखि यहाँ ल्याएर मैले हुर्काएँ। नानीको बाबा नभएको र आमा बाहिर रहेको छ। यसलाई उपचार गर्ने खर्च छैन। आज हाम्रो गाउँका मेम्बर र गाउँलेहरूले सहयोग गर्नुभयो। यसका निम्ति सबैलाई धन्यवाद छ भनी बिमारीको हजुरआमा कान्छी विश्वले भने। गाउँलेलाई आपद विपद पर्दा नै त हामी गाउँले अघि आउनुपर्छ। यस्तो अवस्थामा रहेको देखेर हामी गाउँ उन्नयन कमिटीको तर्फबाट केही रकम र सामान दिएर सहयोग गरेका छौँ। अझ हामी केही अरू स्रोतहरूबाट पनि सहयोग गर्ने आश्वासन दिँदै अरू सहयोगी मनहरूलाई अघि आई सहयोग गरिदिने सचेतक मिलन छेत्रीले अपिल पनि गरे। पञ्चायत सदस्य कान्छा लामा सहित पञ्चायत समिति महेन्द्र धमाला, कमल लामा, ठोकर कान्छा, चन्द्रे राई, केशव छेत्री, पुष्पा पोखरेल, बसन्ती तामाङ, गीता अधिकारी, दुर्गामाया छेत्री, सविता छेत्री आदि गाउँ उन्नयन कमिटीमा सदस्यहरू उपस्थित थिए।
नानी चाहिँ कहिले चाहिँ के गर्दा चाहिँ यस्तो भयो?
के म यस्तो भएको दिन गरेको होइन, यो शनिबारको दिन।
के स्कुल जान्थ्यो कि जान्थ्यो? स्कुल
स्कुल छ तर अहिले छुट्टीमा छ।
अहिले छुट्टीमा छ? छुट्टीमा हुँदा चाहिँ अहिले गाई बस्तु हेर्नु गएको कि के हो भयो?
हजुर हजुर, गाई बस्तु हेर्नु गएको, खोलापारी लगाएको। अब त्यति बेला खै यसलाई पनि औँमातै लागेको होला, गाछमा चढेर त्यो तर सरनको छोरा र यो भएर सरनको छोरा पहिला गएर गाछमा चढ्यो, अहिले तेर्सो परेर गाछ थियो अरे।
ए
त्यहाँबाट अनि पछाडि ए मेरो पनि गाई हेर्दै ल भन अरे यसले। अनि त्यो भन्दाखेरि ए तँ आफै आइज, म हेर्न सक्दिनँ भन्यो अरे त्यसले।
हामी त त्यत्रो अब अलिकति सहयोग गरिदिनुको लागि चाहिँ आएको हो।
हजुर हजुर
अनि हामी धेरै सहयोग त गर्नु सक्दैन, आर्थिक सहयोगमा अलिकति हामी सहयोग गरिदिने भनेर चाहिँ आएको।
हजुर
हाम्रो यो चाहिँ हाम्रो यहाँनिर ग्राम उन्नयन कमिटी, हाम्रो सबै कमिटीद्वारा हो यो हो।
हजुर हजुर
तपाईँलाई यो 5000 चाहिँ तपाईँलाई यो नानीको यसो आर्थिक सहयोग हो, गरिदिनुहोस् ल, हाम्रो तर्फबाट, हाम्रो कमिटीको तर्फबाट हो।
हजुर। अनि यो छोरीको छोरा हो, अनि त्यो छोराको छोरा हो त्यो नाति।
हजुर। नानीको बाबा आमा चाहिँ
नानीको बाबा छैन, आमा चाहिँ छ, आमा उता काम गर्नु गएकी छ।
छैन। अहिले चाहिँ बोजूसँग, तपाईँ बोजूसँग।
हजुर, अहिले चाहिँ मैले मसिनो नानीहरू ल्याएर हुर्काएको है नानी।
कति वर्ष पुगेको छ नानी?
यो 11 वर्षको भयो।
11 वर्ष।
हजुर,
तपाईँको नाम?
नाम मेरो कान्छी विश्व हो।
कान्छी विश्व।
हजुर, नानीको उज्जवल हो।
नानीको? हजुर।
हजुर,
तपाईँको हस्बेन्डको नाम चाहिँ?
कमल।
कमल।
हजुर, कमल विश्व।
कमल विश्व।
हजुर हजुर। अब आफू मेरो कमाएर खानिदिने हस्बेन्ड पनि अब प्यारलेस हुनुभएको छ।
हजुर। कति वर्षदेखि?
अहिले पाँच पुगेर यो 6 लाग्न आँट्यो।
कुनै गाउँलेबाट कोही सहयोग पाएको थियो आजभन्दा अगाडि?
छैन नानी, छैन।
छैन, यही पहिलोचोटि हो।
हजुर, यो पहिल्यैचोटि हो।
आज तपाईँलाई गाउँको मेम्बर ज्यूले तपाईँलाई सहयोग गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ अब के भन्नु र, अब सहयोग गर्नुभयो, राम्रो भयो। अहिले यस्तो परेको बेलामा अब के भनौँ म अब अरू त।
नमस्कार। आज रणबहादुर बस्ती, दलसिंहपाडाको रणबहादुर बस्तीमा यो नानी उज्जवल विश्वकर्मा 12-14 वर्ष जस्तो छ उमेर र स्कुल पढ्ने नानी, 18 तारिकको दिन अस्ति यो रुखबाट लडेर चाहिँ खुट्टा भाँचिएको रहेछ, दुइटै खुट्टा फ्र्याक्चर भएको छ। र हामी गाउँलेहरू अब एक दुई दिन हामी आउनु सकेनौँ, भ्याएनौँ र आज चाहिँ हामीले आएर नानीलाई हेऱ्यौँ पनि र अलिकति जे जस्तो हुन्छ सहयोग पनि हामीले गाउँलेको तर्फबाट एउटा उन्नयन कमिटीको थ्रुबाट हामीले सहयोग गऱ्यौँ। साथमा हाम्रो पञ्चायत मेम्बर पनि आउनुभयो, उहाँले पनि हेर्नुभयो। र अब यो नानीलाई जति यो सहयोग त अहिले भयो अलिकति, र पनि त्यतिले नपुग्ला, किनकि अब दुइटै खुट्टा त्यस्तो भएको छ र ट्रिटमेन्ट पनि अब राम्रो गर्नुपर्छ, किनकि नानी हो, आउँदो भविष्य नानीको पनि राम्रो होस् भन्न चाहन्छु। र अब यो नानीको ट्रिटमेन्टको लागि चाहिँ तपाईँहरू पनि कोही यसरी सहयोग गर्नुहुन्छ भने आइदिनुहोस्, सहयोग गरिदिनुहोस्। बिचरा नानीको आमा पनि छैन, बाबा पनि छैन, एउटा बुढी बोजू हजुरआमैले स्याहार्नु हुँदैछ नानीलाई। उहाँ पनि बिमारी हुनुहुन्छ र उहाँको पनि अवस्था खराब छ, साथै उसको हजुरबाउ पनि प्यारालाइसले बिमारी भएर लडिरहनु भएको छ र 5-6 वर्ष भइसक्यो उहाँको पनि त्यस्तो अवस्था छ।
5 देखि 6 वर्ष भइसक्यो।
र यो नानीको पनि आज यो अवस्था भयो र स्कुल पढ्ने नानी हो, आज स्कुल छुट्टी थियो र स्कुल छुट्टीमा अब यस्तो भयो, रुखबाट लडेछ बिचरा। र म चाहिँ मिडिया मार्फतबाट यो भन्न चाहन्छु कि आज एउटा बेसहारालाई एउटा सहारा दिनुहोस्, किनकि आजको यस्तो अवस्था हामीले हेर्नु सक्दैनौँ। हामीले जे जति अलिकति भए पनि सहयोग गऱ्यौँ, तपाईँहरू पनि आउनुहोस्, जति तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ त्यति राम्रो हुनेछ, यो नानीको भविष्य राम्रो हुनेछ र नानीलाई धेरै धेरै सहयोग गरिदिनुहोस् भन्ने बिन्ती गर्दछु। धन्यवाद।